Otish.com. Learn anywhere, anytime.
सबै साथीहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। यो चिसो मौसममा न्यानो न्यानो नमस्कार छ साथीहरू, स्वागत छ। अब हामी सुरु गर्छौँ। आज यहाँलाई म भनेकै थिएँ हिजो होइन, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 र नियमावली 77सँग जोडिएर प्रश्न गर्नेछु, अध्ययन गरेर नै आउनुहोला भनेको थिएँ। यसमा नेपालमा होइन, नेपालको संविधान 2072ले नै आधारभूत तहसम्म प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुने र आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने भनेर संविधानले भनेअनुसार 2075मा चाहिँ आएर अनिवार्य तथा निशुल्क शिक्षा ऐन बन्यो र नियमावली 2077मा आएर बन्यो। ऐनलाई टेकेर नियमावली बन्यो र यो ऐन अत्यन्तै शिक्षामा आएको पछिल्लो ऐन हो यो है। जस्तो अब शिक्षा ऐन 2028 नै छ अझै हामीसँग होइन, त्यसलाई चाहिँ 9 पटक संशोधन गर्दै हामी चलाइरहेका छौँ, त्यसैबाट हामी सञ्चालित छौँ हाम्रो शिक्षा प्रणाली। र सङ्घीय अर्को ऐन हेर्ने हो भने यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन हो, 2075 हो, जुन चाहिँ अनिवार्य र निशुल्क शिक्षासँग मात्रै जोडिएर केन्द्रित छ। विशेषतः कक्षा 8 सम्मको शिक्षालाई चाहिँ यसले कसरी व्यवस्थित गर्ने अथवा अनिवार्य शिक्षा कसरी सबै व्यक्तिलाई अथवा सबै नागरिक, प्रत्येक नागरिकलाई पहुँचमा पुर्याउने भन्ने स्तरबाट ऐन बनेको छ र ऐनलाई कार्यान्वयन गर्ने गरी नियमावली बनेको छ। अब योसँग जोडिएर आज हामी प्रश्न उत्तर गर्नेछौँ साथीहरू है। र शिक्षक सेवा आयोग जुन विज्ञापन हुँदैछ शिक्षकको, त्यसमा तयारी गर्ने उद्देश्यले जोडिसक्नुभएका र जोडिने क्रममा हुनुभएका सबै साथीहरूलाई ओटिसमा हार्दिक स्वागत छ र तपाईहरूलाई सहजीकरण गर्नको लागि हामी उपस्थित भएका छौँ। आज म तपाईहरूलाई यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन र नियमावली ऐन 75 र नियमावली 77सँग जोडिएर प्रश्न उत्तर गर्नेछु। तपाईहरू तयार हो कि होइन साथीहरू? ल, मेरो आवाज कतिको सुन्दै हुनुहुन्छ तपाईहरू? रेडी हो कि होइन लेख्नु त च्याट बक्समा। एभ्री वान च्याटमा गर्नुहोला। ल है त, शिक्षाकै टपिक्सहरू हुन्छ है, कुन पढाउनुहुन्छ भन्नुभएको छ, शिक्षाकै टपिक्स हुन्छ, यो ऊ भन्ने छैन है। ल, अल ओके भन्नुभएको छ। अरू साथीहरू ल के छ ल भन्नु त, च्याटमा लेख्नु, मिटिङ च्याटमा लेख्नु। कोपिलाजीले चाहिँ एभ्री वानमा लेख्नु होला, पर्सनलमा नलेख्नु है। जीके कुन सरले भन्नुभएको छ, जीके को कुन सर हो भन्ने कुरा ओटिससँग सम्पर्क गर्ने, उसलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन है त। Let's start sir भन्नुभएको छ। ओके, अब हामी सुरु गर्छौँ। ओके, शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका, अब हुने विज्ञापन, शिक्षकको विज्ञापनलाई तयारी गर्ने उद्देश्यले जोडिनुभएका, तयारी हुने उद्देश्यले जोडिनुभएका सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै म तपाईहरूलाई पूर्व उद्घोष गरे अनुसार म हिजो नै बताएको थिएँ, आज तपाईहरूलाई अनिवार्य तथा निशुल्क शिक्षा ऐन र नियमावलीसँग जोडिएर प्रश्न गर्नेछु भन्ने विषय चाहिँ, र त्यो अनुसार आज म तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण अनिवार्य तथा निशुल्क शिक्षासँग जोडिएर आयोगले गरिसकेका प्रश्न, शिक्षा आयोगले र गर्ने सम्भावित प्रश्नहरू लिएर जोडिएको छु। अब म सुरु गर्छु। ओके, let's start भन्नुभएको छ। पहिलो प्रश्न हेरौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कक्षा 8 सम्मको शिक्षा प्राप्त नगरेको व्यक्ति कुन मितिपछि विभिन्न सार्वजनिक वा निजी पदहरूमा अयोग्य ठहरिन्छ? ल हेर्नुहोस् त, 75 असार 1, 80 वैशाख 1, 85 वैशाख 1, 84 साउन 1। ल कमेन्ट गरौँ साथीहरू। यो कक्षा 8 उत्तीर्ण नगरेको भनेको अनिवार्य तथा निशुल्क शिक्षा ऐनले त के भन्छ? अनिवार्य तथा निशुल्क त कक्षा 8 सम्म आधारभूत तहसम्मको कुरा हो। अब यसमा कहिलेसम्म, कुन मितिसम्म पनि हैन, कक्षा 8 उत्तीर्ण नगरेको व्यक्ति भयो भने पछाडि, त्यस पछाडि पनि ऊ अयोग्य हुने भनेर भनेको छ, दफा 19 मा भनेको छ है। ओके, तपाईहरु कमेन्ट गरौँ। सी भन्नुभएको छ साथीहरु, ग भन्नुभएको छ। ओके, अरू साथीहरु कमेन्ट गरौँ कुन मितिपछि हो, तपाईले हेर्नुभएको छ पक्कै यो दफा 19 मा यो व्यवस्था गरेको छ। यो चाहिँ कक्षा 8 सम्मको शिक्षा प्राप्त नगरेको भनेको 2085 साल वैशाख 1 गते पछाडि पनि हैन कक्षा 8 उत्तीर्ण गरेन हैन, यो दफा चाहिँ 19 मा व्यवस्था गरेको छ। कक्षा 8 उत्तीर्ण गरेन भने हैन विभिन्न चाहिँ संस्था हैन, सार्वजनिक निकाय अथवा चाहिँ निजी सङ्घ संस्थाहरूमा पनि व्यक्ति रहन नसक्ने प्रावधान चाहिँ गरेको छ। त्यसकारणले 2085 वैशाख 1 गते सम्म भनौँ न यसलाई चाहिँ समय सीमा राखेको छ र त्यो समय सीमासम्ममा हामीले त्यो उमेर समूहका हैन, कक्षा 8 को उमेर समूह भनेको कति हो, 13 वर्ष हो हैन। त्यो चाहिँ जो 12 वर्ष पार भइसकेको उमेर समूहको बच्चा छ त्यो बच्चा कक्षा 8 अनुत्तीर्ण भएको अवस्था हुनु भएन। कहिलेसम्म भन्दा 85 वैशाख 1 गते सम्ममा हैन। यदि त्यस्तो भयो भने ऊ चाहिँ विभिन्न पदहरूमा भनौँ न एउटा चाहिँ सार्वजनिक, त्यसपछि गएर सङ्घ संस्थाहरू, निजी सङ्घ संस्थाहरू हैन, एउटा चाहिँ त्यसमा चाहिँ ऊ के हुन्छ, पदीय रूपमा रहन नसक्ने अवस्था हुन्छ, पदमा रहन नसक्ने अवस्था हुन्छ है, अयोग्य हुन्छ। नम्बर 2 हेर्नु, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार निम्नमध्ये कसलाई 85 वैशाख 1 गतेपछि आधारभूत तह उत्तीर्ण हुनै पर्ने विषयमा छुट दिएको छ? फेरि एउटा चाहिँ त्यो चाहिँ माथि जेसुकै भनिए तापनि भनेर भनेको छ क्या साथीहरू, माथि जेसुकै भनिए तापनि भनेर एउटा दफामा त्यसको चाहिँ खुलाएको छ, दफा 19 मै खुलाएको छ र कसलाई छुट दिएको छ हैन भनेर भनियो। 85 पछिका सबै व्यक्तिहरू, 12 वर्ष कम उमेरका सबै व्यक्तिहरू, बहाल पदमा रहेका वा अपाङ्ग भएका व्यक्तिहरू र निजी विद्यालयमा पढेका सबै व्यक्तिहरू, कुन चाहिँ व्यक्तिलाई छुट दिएको छ भन्ने प्रश्न हो है। ओके, यहाँले कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गर्न अल्छी गर्नु भएन तपाईँहरू है। हामी सुरु गरिसकेका छौँ। ओके, फेसबुक लाइभमा पनि हामी गएका छौँ। लाइभ हेर्ने साथीहरूलाई पनि हार्दिक स्वागत छ। यो कुन कक्षा हो भन्नुभएको छ साथीहरूले, भन्नुभएको छ यो चाहिँ शिक्षक सेवा आयोगको तयारी कक्षा हो र यसमा तपाईँहरूले अनिवार्य तथा निशुल्क शिक्षा ऐन र नियमावली तपाईँहरूले पढ्नुपर्छ है, यो जान्नै पर्ने विषय हो। युनिट 1 मा नीतिगत व्यवस्था छ, त्यसमा तपाईँहरूले यो पढ्नुपर्छ साथीहरू है। ल, अब यसको सही एन्सर चाहिँ अप्सन ग हो है। अप्सन ग, बहाल पदमा रहेका भनेको पदमा पहिल्यै बहाल भएका व्यक्तिहरू पनि 8 पास गरेनन् के रे भनेर हट्नु पर्दैन हैन। र अपाङ्ग भएका व्यक्तिहरूलाई पनि एउटा चाहिँ यहाँ चाहिँ के त अप्सन दिएको छ, ताकि उनीहरू 8 पास गरेनन् भन्दैमा त्यो जुन साधारण व्यक्ति सपाङ्ग व्यक्ति जस्तो गरी वञ्चित हुन नपर्ने अवस्था उनीहरूलाई बनाइदिएको छ। यद्यपि अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न प्रकृतिबाट शिक्षा दिनुपर्छ भन्ने कुरामा पनि यसले प्रश्न लेख्छ, तथापि अपाङ्गताकै कारणले गर्दा ऊ 8 पास गरेन 85 वैशाख 1 गतेपछि पनि भने पनि उसलाई चाहिँ छुट छ। र पहिल्यैदेखि नै पदमा रहेका 8 पास नगरेका छन्, 85 वैशाख 1 गतेपछि पनि 8 पास गरेनन्, तर तपाईको पदमा चाहिँ पहिल्यैदेखि बहाल छन् भने त्यस्तो व्यक्ति पनि हट्नुपर्ने चाहिँ होइन। त्यसपछि नयाँ पद लिनको लागि भनेको भनौँ न त्यही बेलाको उमेर समूह जो 8 चाहिँ 4-13 वर्षको उमेर समूह हुन्छ, 4 वर्ष पुरा गरी 13 वर्षसम्मको उमेर समूह हुन्छ, त्यो उमेर समूहलाई चाहिँ यसले भनेको हो। प्रश्न नम्बर 3 हेरौँ। अनिवार्य तथा निशुल्क ऐन भनेको निशुल्क शिक्षा ऐन भनेको है 75 अनुसार निशुल्क शिक्षा प्राप्त गर्ने अधिकार कसको लागि छ?
निशुल्क उच्च शिक्षा है, निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार कसको लागि छ? अप्सन क योग्यता, क्षमता एवं रुचि भएकालाई, ख शहीद बेपत्ता पारिएका परिवारका व्यक्तिका परिवारहरूलाई, ग विपन्न अपाङ्गता भएका र दलित नागरिकलाई, घ प्रत्येक नागरिकलाई। ल हेर्नु त साथीहरू, यो प्रश्न तपाईलाई एकदमै महत्त्वपूर्ण प्रश्न छ। ओके, सबैले कमेन्ट गरौँ। फेसबुक लाइभ हेर्ने साथीहरू तपाईहरु पनि कमेन्ट गर्नुहोस्। एकदमै अनिवार्य तथा निशुल्क शिक्षा ऐन र नियमावलीसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण प्रश्न छन्। तपाईले एक एक सेयर गरेर आफ्नो टाइमलाइनमा पनि सुरक्षित राख्न सक्नुहुन्छ साथीहरू है, पछि हेर्नको लागि पनि। र अरू धेरै साथीहरूलाई यसमा समावेश गराउनुहोस्। र यो चाहिँ के छ भने अप्सन ग हो साथीहरू, विपन्न अपाङ्गता भएका र दलित नागरिकलाई है। यो संविधानले नि के भन्छ भने निशुल्क उच्च शिक्षा भनेको 31 को उपधारा 3 मा व्याख्या गरेको छ, धारा 31 को हैन। त्यसमा के भन्छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकहरूलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा दिने हक हुने, पाउने हक हुनेछ भन्छ। अब यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 ले पनि संविधानकै कुरालाई संस्थागत गरेको हो। संविधानले दिएकै अधिकार अनुसार चाहिँ ऐन बनेको भन्ने कुरा त यहाँहरूलाई हामी सबैलाई थाहा भएकै विषय भयो। त्यसमा चाहिँ के गर्छ उसले भन्दा, ऐनले भन्दा के बोल्छ भन्दा विपन्न अपाङ्गता त्यही संविधानकै कुरो भयो, दलित पनि सँगै यसलाई जोड्यो, किनभने दलित हकमा चाहिँ छुट्टै छ के अरे होइन। प्राथमिकदेखि उच्च शिक्षासम्म चाहिँ तपाईँको छात्रवृत्ति सहितको निशुल्क शिक्षा ऐन कानुन बमोजिम भनेर संविधानले व्याख्या गरेको छ भने अनिवार्य तथा निशुल्क शिक्षा ऐनले उच्च शिक्षा निशुल्क पाउने भनेर विपन्न, अपाङ्गता र दलित भनेको आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकहरूलाई चाहिँ यो व्यवस्था गरेको छ, जुन चाहिँ निशुल्क उच्च शिक्षाको व्यवस्थाको कुरा गरिरहेका छौँ है त। ओके, ल ठिक छ, ल म फास्ट गर्छु है त, म फास्ट गर्छु। ल यहाँनिर प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार आधारभूत तहसम्म शिक्षा अनिवार्य हुने उमेर सीमा कुन हो? 3 देखि 10 वर्ष पुरा भएका बालबालिका, 4 वर्ष पुगेका र 13 वर्ष पुरा नभएका बालबालिका, 5 वर्षदेखि 12 वर्ष पुरा नभएका बालबालिका, 6 वर्षदेखि 14 वर्ष पुरा नभएका बालबालिका। ल हेर्नु त, यो उमेर समूह तपाईँहरूले आइडेन्टिफाई गर्नु त साथीहरू। ल त यो उमेर समूह तपाईँहरूले जान्न पर्यो, जुन कुरा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा पनि उल्लेख गरेको छ ऐनमा है। र आधारभूत तहसम्म शिक्षा अनिवार्य हुने उमेर सीमा कुन हो भनेको छ। ल तपाईँले अरू केही हेर्नै पर्दैन, 1-8 को उमेर हेरे भइहाल्छ हैन। तर त्यसरी पनि मिल्दैन है, फेरि 5-12 हुन्छ 1-8 हेर्दा। ल ओके, यसको सही अप्सन चाहिँ तपाईँहरू झुक्किनु हो। यसको सही अप्सन चाहिँ अप्सन ख हो है, 4 वर्ष पुगेका र 13 वर्ष उमेर पुरा नभएका बालबालिका भनेर ऐनमा उल्लेख गरेको छ। त्यो बीचका बच्चा चाहिँ अनिवार्य र निशुल्क शिक्षा पाउने उमेर सीमाका बच्चा हुन्। अनिवार्य निशुल्क त हो नै, निशुल्क त तपाईँको 12 सम्मकै शिक्षा निशुल्क हो हगि, तर यहाँ अनिवार्य पनि हो भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो क्या हगि। ल प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार निजी लगानीका विद्यालयहरूले विद्यार्थीहरूको कति प्रतिशत आरक्षण निशुल्क रूपमा गर्नुपर्ने उल्लेख छ? हेर्नु त, निशुल्क छात्रवृत्तिको आरक्षणको कुरा आयो है। क सर्वत्र 10% मात्र भनेको छ, सबैतिर 10%। अप्सन ख विद्यार्थी सङ्ख्याको आधारमा 10 देखि 15%, ग एकै परिवारका 3 जना भए कम्तीमा भएमा 1 जनाका लागि, घ 50% आरक्षण। ल भन्नुहोस्, अब अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार चाहिँ निजी लगानीका विद्यालयहरूले विद्यार्थीहरूलाई चाहिँ निशुल्क छात्रवृत्ति सहितको शिक्षाको लागि कति प्रतिशत आरक्षण गर्नुपर्ने व्यवस्था छ? खै साथीहरू कमेन्ट गरौँ, कमेन्ट गरौँ। फेसबुक लाइभ जोडिने साथीहरू तपाईँहरू सर कमेन्ट गर्नुहोस्, जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँले एकपटक कमेन्ट गर्नुहोस्। क्लासमा जोडिनु भएको साथीहरू तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँले एकपटक चाहिँ मिटिङ च्याटमा च्याट गर्नुहोस्, तपाईँले आफ्नो अप्सन लेख्नुहोस् है त, अनि कुरो पनि बुझ्दै जानुहोस् है।
अब यसमा के भनेको छ भन्दा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 ले चाहिँ निजी विद्यालयहरू हैन कल्याणकारी बनाउने भनेको छ हैन, लोक कल्याणकारी अथवा चाहिँ त्यो विद्यार्थी पक्षीय बनाउने कुरा छ है त। त्यो कारणले 10 to 15 भनेर भनेको छ। 10 to 15 सङ्ख्या हेरेर अप्सन ख हो है, यो धेरै साथीहरूले बिगार्नुभयो, अप्सन ख हो। विद्यार्थी सङ्ख्याको आधारमा 10 देखि 15% भनेको विद्यार्थी त्यो 500 सम्म छ 10%, 500 देखि 800 भित्र छ 12% र 800 भन्दा बढी विद्यार्थी सङ्ख्या एउटै विद्यालयमा छ जुन संस्थागत हो है। शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार त त्यो गुठी भन्छ हैन, तर पनि हामीले बुझ्ने भनेको के हो त, त्यो संस्थागत विद्यालय हो है। अब यो गरेको छ र त अनि तपाईहरु झुक्किएर यहाँ लगाउनुहुन्छ भनेर मैले अप्सन राखेको नि त है, तपाईहरु यहाँ झुक्किनुहुन्छ भनेर मैले अप्सन राखेको, तर यो त होइन नि त, ऐनमा व्यवस्था त त्यो छैन हो। ऐनमा त खको कुरा छ, 10 to 15 भनेको छ। विद्यार्थी सङ्ख्याको आधारमा तपाईको 500 सम्म 10%, 500 देखि 800 सम्म 12%, 800 भन्दा बढी विद्यार्थी भए कुनै एउटा संस्थागत विद्यालयमा भने उसले आफ्ना विद्यार्थीको चाहिँ 15% विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ भनेको छ क्या हैन। तर त्यो कुराले तपाईहरु झुक्किनु भयो क्या अप्सन गले, किन प्र्याक्टिस त्यो छ। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीको कुरा गर्दाखेरि है, नियमावली 77 अनुसार सार्वजनिक विद्यालयले कुन शीर्षकमा शुल्क लिन नपाउने व्यवस्था गरिएको छ? भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क, माथिका सबै। कुन चाहिँ शुल्क लिन नपाउने भनेको छ ल हेर्नु त, भर्ना शुल्कलाई हो कि परीक्षा शुल्कलाई हो कि मासिक शुल्कलाई हो कि अथवा माथिका सबैलाई हो? त्यो उत्तर चाहिँ कसैको उत्तर पनि होइन, त्यो चाहिँ झुक्क्याउनलाई राखिएको अप्सन हो है। 3 जना बराबर एकजनालाई निशुल्क गर्ने कुरा, त्यो चाहिँ संस्थागत विद्यालयले एउटा विद्यार्थी तान्ने अस्त्र मात्रै हो, त्यो काहीँ उल्लेख गरेको कुरा होइन। ल यो चाहिँ सबै हो। अब अझ यसमा एउटा छुटेको छ, तपाईहरुलाई थाहा छ, 4 प्रकारका शुल्कहरू लिन नपाउने भन्छ, भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क, ल अनि अझै एक प्रकारको शुल्क लिन नपाउने भनेर 4 प्रकारको शुल्क उल्लेख गरेको छ। ल भन्नुहोस् त अर्को कुन शुल्क हो? भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क र अर्को कुन शुल्क हो भन्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कुन शुल्क हो अर्को? पढ्नु भएन? नियमावली 77 मा यी शुल्कहरू लिन नपाउने भनेको छ है। ल यो बाहेक चाहिँ के हो त? यो बाहेक भनेको पाठ्यपुस्तक बापतको शुल्क है, पाठ्यपुस्तक बापतको शुल्क। 6 नम्बर हेरौँ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार सार्वजनिक विद्यालयले कुन शीर्षकमा, यो भइहाल्यो, सबै भइहाल्यो। 7 नम्बर हेरौँ, नियमावली 77 अनुसार भनेको त्यो अनिवार्य तथा निशुल्क शिक्षा नियमावली भनेको है, 77 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति कसको अध्यक्षतामा गठन हुन्छ है? ल विद्यालय व्यवस्थापन समिति अध्यक्ष, वडा अध्यक्ष, स्थानीय तहका प्रमुख, शिक्षालय प्रमुख है। हेर्नु त, छात्रवृत्ति व्यवस्थापन समिति भन्ने हुन्छ एउटा, स्थानीय तहमा छात्रवृत्ति व्यवस्थापन समिति हुन्छ र सङ्घीय स्तरमा चाहिँ तपाईँको के हुन्छ, अनुगमन समिति हुन्छ छात्रवृत्तिको लागि। अथवा अनिवार्य तथा निशुल्क शिक्षा ऐन नियमावली कतिको कार्यान्वयन भएको छ त्यसको प्रभावकारिता हेर्नलाई केन्द्रीय तहमा अनुगमन समिति हुन्छ भने हरेक स्थानीय तह 753 वटा स्थानीय तहमा चाहिँ के हुन्छ, एउटा छात्रवृत्ति व्यवस्थापन समिति हुन्छ हो। छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेको यो छात्रवृत्ति व्यवस्थापन समिति चाहिँ 5 सदस्यीय हुन्छ। यो 5 सदस्यीय समितिको चाहिँ अध्यक्ष को हुन्छ भन्ने हो, तपाईहरुले ख्याल गर्नुभएको छ। यो अप्सन सी भन्ने कुरा आयो साथीहरूको। अप्सन सी भनेको स्थानीय तहका प्रमुख हैन, स्थानीय तहको प्रमुख अथवा स्थानीय तहको अध्यक्ष, गाउँपालिका छ भने अध्यक्ष, नगरपालिका छ भने प्रमुख हुने भयो। र यो चाहिँ कति सदस्य हुन्छ मित्रहरू? यो चाहिँ तपाईको 5 सदस्यीय हुन्छ र यसको सदस्य सचिव चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन्छ।
स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुन्छ, एउटा चाहिँ अध्यक्ष अथवा प्रमुख हुने भयो अध्यक्षमै, त्यसरी दुईजना भयो र बाँकी तीनजना चाहिँ मनोनित हुन्छन् है, बाँकी तीनजना चाहिँ मनोनित हुन्छन्। यो प्रश्न नम्बर 7 है त। प्रश्न नम्बर 8 हेर्नुहोस् अब, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कस्तो विद्यालय हो? ल हेर्नुहोस् है, विद्यार्थी जान मिल्ने पाएक पर्ने भनेर व्याख्या गरेको छ के एनमा है, एनमा पाएक पर्ने भनेर व्याख्या गरेको छ। पाएक पर्ने विद्यालय भन्नाले कस्तो विद्यालय हो त? क सेवा क्षेत्रभित्रको विद्यालय, ख आधी घन्टाभित्रमा हिँडेर पुग्न सकिने विद्यालय, ग 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय, घ कम्तीमा 50 जना विद्यार्थी भएको आधारभूत विद्यालय। कस्तो विद्यालयलाई पाएक पर्ने विद्यालय भनेको छ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75ले? ओके, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ, कमेन्ट गरौँ। तपाईँहरू खाली नबस्नु ल। लाइभ हेर्ने साथीहरू तपाईँहरू चाहिँ सेयर गर्नु होला, धेरै साथीहरूलाई समावेश गराउनु र तपाईँहरूले एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले आफ्नो टाइम लाइनमा समेत सुरक्षित राख्नु। र शिक्षक सेवा आयोगको तयारी कक्षाहरू ओटिसबाट धमाधम भइरहेको छ, सब्जेक्टिभ अब्जेक्टिभ वेबाट, सब्जेक्टिभ वेबाट होइन, र चाहिँ त्यसपछि गएर तपाईँको इक्जाम लिने किसिमबाट हामीहरू चाहिँ त्यसलाई गरिरहेका छौँ साथीहरू होइन। तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गर्ने भरपर्दो संस्थाको खोजीमा हुनुहुन्छ भने ओटिस यहाँहरूसँग अगाडि नै छ, हाजिर छ है त। अब तपाईँहरूले यसको सही एन्सर के गरिरहनु भएको छ हेर्नु त। अब यहाँ सेवा क्षेत्र पाएक पर्ने विद्यालय भनेर यसको सही अप्सन चाहिँ अप्सन ग हो है। 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय भनेर बुझ्नुपर्नेछ भनेको छ है। यो आधा घन्टा भनेको फेरि यो कहाँ छ भन्यो भने यो आधा घन्टा भन्ने नि छ, कहाँ छ भन्दा यो राष्ट्रिय शिक्षा नीति 2076मा 76को चाहिँ एउटा क्षेत्र जुन चाहिँ आधारभूत शिक्षा भन्ने चाहिँ दोस्रो 2 नम्बरको चाहिँ क्षेत्र छ, त्यो भित्र 8सम्म पढ्नको लागि बच्चाले आधा घन्टाभित्र हिँड्न पुग्ने ठाउँमा हुनुपर्छ कक्षा 8 पढ्नको लागि भनेर भनेको छ, आधारभूत शिक्षाको लागि भनेर भनेको छ। तर यसले चाहिँ पाएक पर्ने विद्यालय भनेर यो समग्र सबैलाई भनेको, 12सम्मकै कुरालाई भनेको, यसले 2 किलोमिटरसम्मको दूरीको विद्यालय चाहिँ पाएक पर्ने विद्यालय भनेर मानेको छ। कसले भन्दा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75ले। प्रश्न नम्बर 9, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार विद्यार्थी सङ्ख्या 800 भन्दा बढी भएका निजी विद्यालयहरूले कति प्रतिशत स्थान निशुल्क शिक्षाको लागि आरक्षित गर्नुपर्छ? 10%, 12%, 15%, 20%। क ख ग घ। ल हेर्नु त, अघि भर्खर पनि कुरा भएको थियो, यो त मिलाउनुहुन्छ, यसको चाहिँ बुझिहाल्नु होला। 500सम्म एउटा छ होइन, 500देखि 800सम्म एउटा छ होइन, 800 भन्दा बढी अर्को छ। ल साथीहरू कमेन्ट गरौँ। र यसको सही एन्सर चाहिँ तपाईँहरू भनिसक्नु भएको पनि छ, 800 भन्दा बढी भयो भने 15% है, 800 भन्दा बढी भयो भने 15%, 800 भन्दा बढी भयो भने 15% होइन, 800सम्म भयो, 500बाट बढी भएर 800सम्म भयो भने तपाईँको 12%, 500 भित्रकै कुरा छ भने चाहिँ 10%। र पहिला चाहिँ यसले चाहिँ नियमावली भनौँ न, शिक्षा नियमावलीले भने, शिक्षा ऐन नियमावलीले पुरानो व्यवस्था के 10% हो, तर त्यो 10%लाई चाहिँ के गरेको छ, अनिवार्य निशुल्क शिक्षा ऐन 75ले बढाइदिएको छ। यही कुरामा चाहिँ अहिले सङ्घीय ऐन बन्ने बेलामा निजी क्षेत्रसँग अलिकति निजी संस्था, निजी विद्यालय सञ्चालकहरूको छाता सङ्गठनसँग भनौँ न अलिकति कुरा नमिलेको अनि त्यसपछि विभिन्न खालका बहसहरू सिर्जना भएको अवस्था थियो। यद्यपि सङ्घीय शिक्षा ऐन फेरि आफै सेलाएर गएको अवस्था रह्यो अहिले होइन। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार निजी विद्यालयले आफ्नो छात्रवृत्ति विवरण कसरी सार्वजनिक गर्नुपर्छ? राष्ट्रिय दैनिक पत्रिका मार्फत, सूचना पार्टी वा वेबसाइट मार्फत, टेलिभिजन विज्ञापनबाट, रेडियोमा प्रसारण गरेर। भनेको ऐनले कसरी तोकेको छ भन्ने कुरा हो है यो, होइन, गर्न कसरी गर्छन् भन्ने भन्दा नि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75ले निजी विद्यालयलाई छात्रवृत्ति विवरण चाहिँ सार्वजनिक गर, यसरी गर भनेर उसैले भनेको छ। त्यो तरिका के हो भन्ने हो। यो तरिका त सबै तरिकै हुन्, प्रसारणको तरिकै हो, तर उसले भनेको तरिका के हो भन्ने कुरा हो यो प्रश्न है त। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले भनेअनुसार चाहिँ यो सूचना पार्टी अथवा वेबसाइट वा वेबसाइट मार्फत चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर भनेको छ। यहाँले अनुमान पनि सही लगाउनु भएको छ, 10 को अप्सन ख। 11 हेर्नुहोस्, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली है, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिमा को को सदस्य हुने व्यवस्था गरिएको छ? विद्यालयका प्रधानाध्यापक, समाजसेवी र स्थानीय शिक्षक, ख शिक्षा शाखा प्रमुख, विद्यालय व्यवस्थापन समिति सदस्य, ग स्थानीय तह प्रमुख, मनोनित सदस्य, वडाध्यक्ष, घ शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधि र स्थानीय तह प्रमुख। ल, अघि पनि कुरा आइसकेको छ यसमा हैन, स्थानीय तहको प्रमुख चाहिँ अध्यक्ष हुने हैन, अनि त्यसपछि अनि मनोनित सदस्य हुने र त्यसपछि सदस्य सचिव चाहिँ को रहने, सदस्य सचिव चाहिँ को रहने भन्दा प्रमुख प्रशासकीय अधिकृत रहने भन्ने कुराले चाहिँ यहाँ चाहिँ अप्सन ग लाई इन्डिकेट गर्छ है यो कुराले, अप्सन ग। विद्यालय व्यवस्थापन समिति सदस्यहरूबाट मनोनित हुँदैन है। 12, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार छात्रवृत्ति छनौटमा कुन कुरा विचार गरिन्छ? जातीय पहिचान, शारीरिक अवस्था, जोखिममा परेका बालबालिका, अभिभावकको क्षमता, शारीरिक अवस्था, द्वन्द्वपीडित बालबालिका, आर्थिक अवस्था, शारीरिक अवस्था, जोखिममा परेका बालबालिका, विद्यालयको स्तर, शारीरिक अवस्था, विकट क्षेत्रका बालबालिका। यो कुन चाहिँ होला हेर्नु त, क ख ग घ अलिकति हेर्नुभयो, विचार पुर्याएर हेर्नुभयो भने यो सजिलो पनि छ है त। ल कमेन्ट गरौँ साथीहरू, क्लासको साथीहरू अलिकति कमेन्ट गरौँ, अलि जाँगरसँग कमेन्ट गरौँ। तपाईँले सुनेर मात्रै बस्नुभयो के हो? ओके हो, यसरी गरौँ है, यसरी गरौँ, ठिक छ। अब यो त सिधै सिधै छ होइन, अप्सन ग हो भन्ने कुरा त यसै छ, किनभने जातीय पहिचान यो मिल्दैन कमा। हुन त फेरि तपाईँको छन त दलित छात्रवृत्ति छ होइन, अनि शारीरिक अवस्था अपाङ्गता छ, अब यो तर यसले भन्दैन, त्यस्तो कुरो भन्दैन। अभिभावकको क्षमता यो मिल्दैन, अभिभावकको क्षमतासँग त यो अलि मिलेन। हुन त अब पिएमटीमा यी कुराहरू उल्लेख त हुन्छ हो। आर्थिक अवस्था, शारीरिक अवस्था, जोखिममा परेका बालबालिकाहरू, अप्सन ग चाहिँ हेर्नु त, अप्सन ग ठिक छ यसमा। विद्यालयको स्तर यो त झन् मिलेन, अप्सन घ विद्यालयको स्तर भन्ने कुरासँग मिल्दैन होइन। उसले भनेको चाहिँ ग छ कि, ठ्याक्कै भनेकै लाइन चाहिँ ग हो। अनिवार्य शिक्षा ऐनले नियमावलीले भनेकै लाइन चाहिँ अप्सन ग हो। 13 नम्बर हेरौँ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार निजी विद्यालयहरूले शुल्क निर्धारण गर्दा कुन निकायको स्वीकृति आवश्यक पर्छ? प्रदेश सरकार, शिक्षा विकास र समन्वय इकाइ, स्थानीय तह, शिक्षा मन्त्रालय। निजी विद्यालयले शुल्क निर्धारण गर्दा कुन निकायसँग स्वीकृति लिनुपर्छ? मनोमानी शुल्क लिन त पाउँदैन नियमले त, हो। ल त, ल छिटो गरौँ, छिटो गरौँ, तपाईँहरू कमेन्ट छिटो गरौँ है त, कमेन्ट छिटो गरौँ है। ओके, अब यो चाहिँ तपाईँले बुझिहाल्नुभयो, स्थानीय तहसँग नै हो है, स्थानीय तहसँग शुल्क निर्धारणमा चाहिँ समन्वय गर्छ, स्थानीय तहसँग स्वीकृति लिन्छ हैन, समन्वय भन्दा नि स्वीकृति लिन्छ। 14 नम्बर हेरौँ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार विद्यालयहरूले तलको मध्ये कुन शुल्क नलिनु भनी तोकेको छ? कुन शुल्क चाहिँ नलिनु भनी तोकेको छ? सन्दर्भ सामग्री शुल्क, प्रयोगशाला शुल्क, कम्प्युटर शुल्क, परीक्षा शुल्क। हेर्नु त, सन्दर्भ सामग्री शुल्क, प्रयोगशाला शुल्क, कम्प्युटर शुल्क, परीक्षा शुल्क। अब अरू अघि पनि कुरा आयो होइन, शुल्क नलिय भनेर तोकेको शुल्क भनेको परीक्षा शुल्क, पाठ्यपुस्तक शुल्क, भर्ना शुल्क र मासिक शुल्क नै हो होइन। अरू शुल्क त नलिक भनेको छैन। हुन त अनिवार्य तथा निशुल्क शिक्षाले त कुनै पनि प्रकारको शुल्क लिने होइन, फेरि यसो भनिरहँदा अरू शुल्क लिन पाइन्छ भनेको होइन, तर तोकेरै नलिक भनेको शुल्क चाहिँ परीक्षा शुल्क हो। यहाँ मध्येको हो, यहाँ मध्येको तोकेरै नलिक भनेको शुल्क चाहिँ परीक्षा शुल्क हो भन्ने कुरा बुझ्नु पर्यो। 15 नम्बर, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार यदि निजी विद्यालयले आरक्षणको प्रावधान पुरा गरेन भने कुन निकायले कारबाही गर्न सक्छ? विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, स्थानीय तह, जिल्ला प्रशासन। हेर्नु त, कुन चाहिँ निकायले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसारले भने अनुसार कुन चाहिँ निकायले कारबाही गर्छ यदि आरक्षण जो अघि भनियो नि हामीले त्यो 10 to 15% चाहिँ स्कलरसिप दिने प्रावधान जुन संस्थागत विद्यालयहरूलाई छ, त्यो भएन भने कसले कारबाही गर्छ भन्ने हो। यो त तपाईँहरूले अब त्यो स्वीकृति लिँदा पनि, शुल्कको स्वीकृति लिँदा पनि स्थानीय तह, अनि त्यो 10 to 15% को चाहिँ जुन आरक्षण छ अथवा छात्रवृत्तिको व्यवस्था निजी विद्यालयले गर्छ, त्यसको चाहिँ भनौँ न त्यो व्यवस्थापन गर्ने अथवा त्यो हेर्ने जिम्मेवारी पनि स्थानीय तहकै हो, किनभने त्यसको समितिकै अध्यक्ष प्रमुख अथवा अध्यक्ष हुन्छ स्थानीय तहको, होइन? त्यसो हुँदा सबै जिम्मेवार चाहिँ स्थानीय तह नै हो। 16, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार छात्रवृत्तिको सूचना विद्यार्थीहरूलाई कहिलेसम्म जानकारी गराउनु पर्नेछ? शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र, नयाँ शैक्षिक सत्र सुरु हुनु 15 दिन अगावै, शैक्षिक सत्रको अन्त्यमा, शैक्षिक वर्षको बीचमा। हेर्नु त, यो विद्यार्थीहरूलाई छात्रवृत्ति पर्यो होइन, 15%मा यो के अरे यो विद्यालयमा यतिजना विद्यार्थी भर्ना भए, यतिजना विद्यार्थी भर्ना भएको मध्ये होइन यतिजनालाई चाहिँ छुट हुने भयो भन्ने कुरो हो क्या। यो चाहिँ यो कहिलेसम्म जानकारी दिनुपर्ने कुरा नियमावलीले गरेको छ भन्ने हो। यो अलिकति अनुमान गरेर मिल्दैन है। यो र पाठ्यपुस्तकको पैसा हाल्ने कुरा नि मिल्दैन। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै पाठ्यपुस्तकको शुल्क हाल्नुपर्छ, पैसा हालिदिनुपर्छ भनेको छ स्थानीय तहले होइन। यो पनि तपाईँको अलिकति नयाँ शैक्षिक सत्र सुरु हुनु 15 दिन अगाडि यो चाहिँ नोटिस गर्नुपर्छ भन्छ है। अप्सन ख हो साथीहरू। यहाँ चाहिँ हुनलाई हाम्रो अनुमान चाहिँ शैक्षिक सत्रको बिचमा होला अथवा शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्रमा होला भन्ने लाग्छ, क र घमा लाग्छ, तर अप्सन ख चाहिँ को विषय चाहिँ उल्लेख छ है। ओके, 17 नम्बर, 7 परिच्छेद 41 दफा छ है अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा, तपाईँले बुझ्नुहोला। 7 परिच्छेद 41 दफा छ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा, र यसको प्रमाणीकरण अथवा प्रकाशन मिति कुन हो? 75 6 3, 75 6 2, 75 6 11, 75 6 12। अब यो त बुझ्नुहुन्छ, किनभने अहिले शिक्षा दिवस, राष्ट्रिय शिक्षा दिवस नै यही दिन मनाइन्छ, जुन चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 जारी भएको अथवा प्रमाणीकरण तथा प्रकाशन भएको मिति हो। त्यही मिति चाहिँ अहिले राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। त्यो भनेको कुन हो भनेर बुझ्दा पनि भयो र त्यही मितिमा चाहिँ यो आएको हुना हामीले त्यसरी बुझ्न सजिलो छ। 6 2 हो, 6 2मा पनि 75 6 2 हो है, 75 6 2 अप्सन ख है साथीहरू। 17 को सही अप्सन, प्रश्न नम्बर 17 सही अप्सन, अप्सन ख। 18 हेरौँ साथीहरू, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 अनुसार मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार कसलाई छ? प्रत्येक व्यक्तिलाई, प्रत्येक नेपाली नागरिकलाई, प्रत्येक नेपाली समुदायलाई, अपाङ्ग भएका नागरिकलाई। ल भनौँ त, कसलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार छ? कमेन्ट गरौँ साथीहरू। ओके, ख पनि भन्नुभएको छ, ग पनि भन्नुभएको छ। ल फटाफट कमेन्ट गरौँ। प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नेपाली नागरिकलाई होइन, अपाङ्गता भएका नागरिकलाई भनेर नि भनेको छैन, प्रत्येक नेपाली समुदायलाई। अब संविधानले नि त्यही भन्छ, अप्सन ग हो है साथीहरू। प्रत्येक संविधानले 31 को उपधारा, धारा 31 को उपधारा 5 मा के भन्छ भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ र त्यसको लागि त्यस्तो शैक्षिक संस्था खोल्ने, स्थापना गर्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर 31 को 5 ले भन्छ। त्यसैलाई टपक्क टिपेर अनिवार्य निशुल्क शिक्षा ऐन 75 ले त्यही भन्छ। भन्छ कसलाई भन्दा प्रत्येक नेपाली समुदायलाई भन्छ।
किनभने यो प्रत्येक व्यक्तिलाई व्यक्ति व्यक्तिको मातृभाषालाई मातृभाषामा शिक्षा दिने कुरो भन्दा पनि समुदायलाई हेरेर, मगर समुदाय, गुरुङ समुदाय, चेपाङ समुदाय, उनीहरूको आफ्नै भाषा छ नि, मातृभाषा छ नि, त्यो अनुसार शिक्षा दिने भनेको। अप्सन ग बुझ्नु पर्यो, 18 को अप्सन ग। प्रत्येक नेपाली नागरिक हो जे पनि भन्न भएन। अनिवार्य निशुल्क शिक्षा हैन, आधारभूत शिक्षामा पहुँच, यस्तो कुरा चाहिँ प्रत्येक नेपाली नागरिकलाई हो हैन। तर यो चाहिँ मातृभाषी शिक्षा चाहिँ प्रत्येक नेपाली समुदाय हो, त्यो पनि नेपालमा बसोबास गर्ने। प्रश्न नम्बर 19, अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार विद्यार्थी भर्ना गर्न इन्कार गर्ने अवस्था तलको मध्ये कुन होइन? कुन होइन भनेपछि बुझ्नुहोस् है, भर्ना गर्न इन्कार गर्ने अवस्था कुन होइन, इन्कार गर्ने अवस्था कुन होइन हैन। यहाँ इन्कार गर्न मिल्ने अवस्था छन्, एउटा चाहिँ छैन के, त्यो चाहिँ होइन, कुन चाहिँ हो भनेर तपाईँले चिन्नु पर्यो। क, निर्धारित सङ्ख्या पुरा भएमा, ख, विद्यार्थीको न्यूनतम स्तर पुरा नभएमा, हेर्नुहोस् है कुरो बुझ्नुहोस्। ग, भौतिक अवस्था, विद्यालयको भौतिक अवस्था कमजोर भएमा, ख, अभिभावक सहित बच्चा भर्ना हुन विद्यालय नआएमा। ल यसलाई मिलाउनु त साथीहरू। अब यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार विद्यार्थी भर्ना गर्न इन्कार गर्ने अवस्था भनेर दिएको छ। इन्कार गर्न कहिले कहिले पाउँछन् अथवा भर्ना नलिन कहिले पाउँछन् भन्दा निर्धारित सङ्ख्या कोटा पुरा भयो मैले भर्ना लिन्न भन्न पाउँछन् हैन। मेरो 40 जना पढाउने मेरो विद्यालय हो, एउटा कक्षामा मेरो स्तर त्यस्तो हो विद्यालयको अथवा यसको भौतिक अवस्था, म अब लिन्न भन्न पाउँछ कोटा पुरा भयो भने। ख, न्यूनतम स्तर पुरा भएन विद्यार्थीको, नलिन पाउँछ, इन्कार गर्न पाउँछ हैन। 8मा भर्ना हुन आएको बच्चा 7को न्यूनतम कुरा जानेको छैन भन्ने भने त्यो भर्ना नगर्न नि पाउँछ। ग, भौतिक अवस्था कमजोर भएमा भनेको विद्यालयको भौतिक अवस्था भनेको त्यो बेलामा पनि नलिन पाउँछ, तर अभिभावक सहित बच्चा भर्ना हुन आएन त्यस कारणले मैले भर्ना लिन्न भन्न चाहिँ पाउँदैन, यो छैन। अप्सन घ है, अप्सन घमा इन्कार गर्न पाउँदैन, क ख गमा इन्कार गर्न पाउँछ, तर इन्कार गरेको अथवा भर्ना नलिएको जानकारी सम्बन्धित वडा कार्यालयमा गराउनुपर्छ है। सम्बन्धित वडा कार्यालयमा विद्यालयले दिनुपर्छ। मैले भर्ना लिइनँ, यसरी विद्यार्थी आए, मेरो कोटा पुरा भयो, मैले भर्ना लिइनँ भनेपछि त्यो वडा समितिले के जान्न पर्यो, अब ती बच्चाहरूलाई अर्को बाहेक पर्ने विद्यालयमा भर्ना गराउन उनीहरूले प्रयास गर्नु पर्यो। त्यस्तो कुरा उल्लेख छ है। यो एकदमै आदर्शवादी कुरा छ है। यहाँ चाहिँ 20 हेर्नु, 20 आजको अन्तिम प्रश्न यहाँहरूलाई। ऐनमा व्यवस्था भए अनुसार अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा डट को जिम्मेवारी हुने भनिएको छ? स्थानीय तह, वडा समिति है, स्थानीय तह, वडा समिति, विद्यालय व्यवस्थापन समिति हैन, सम्बन्धित बालबालिकाको संरक्षक। हेर्नु त, जिम्मेवारी कसको हैन, जिम्मेवार को हुने भनेको छ कि, जिम्मेवारी र जिम्मेवार को हुने भनेको छ है, जिम्मेवारी र जिम्मेवार को हुने भनेको छ। बुझ्नुहोस् त, दुईटा कुरा भनेको छ। हुनलाई यहाँ स्थानीय तहको जिम्मेवारी हुने र वडा समिति जिम्मेवार हुने भनेको छ है। तपाईँलाई अप्सन क हुन्छ यसको। को जिम्मेवारी कसको हुने? स्थानीय तह। जिम्मेवार को हुने? वडा समिति। त्यो भनेकै त्यही छ है, भनेकै त्यही छ। के छ भन्दा जिम्मेवारी कसको हुने र जिम्मेवार को हुने। जिम्मेवारी स्थानीय तहको, जिम्मेवार वडा समिति। ल, this much for today. हामी फेरि भोलि भेट हुनेछौँ साथीहरू। यहाँहरूलाई मैले गुड नाइट भने। शिक्षक सेवा आयोगको तयारी कक्षा आजलाई यति गरौँ, एमसिक्यूमा आधारित हैन। भोलि हामी फेरि अर्को प्रसङ्गमा जोडिनेछौँ हैन। ल, यहाँहरूलाई आज मैले बिदा गरेँ। ल, 20वटा प्रश्नमा कतिवटा मिलाउनु भयो साथीहरू? ल ठिक छ, तयारी हुँदै जान्छ, नआत्तिनु है। This much for today.